51। काठमाडौँ नेपाल राज्यको राजधानी मात्र होइन, सबैभन्दा ठुलो सहर पनि हो। तर यसलाई के ठुलो भन्नु? कुनै मामुली घटना भइदियो भने हप्तौँसम्म घर घर टोल टोल त्यसैको चर्चा हुन्छ, टिक्का टिप्पणी चल्छन् र आलोचना प्रत्यालोचना चम्कन्छन्। सिन्दुर पोते काण्डले पुरै उपत्यका हल्लियो। मुख मुखबाट कान कानमा सर्दै गएको काण्ड फुलबुट्टाले भरिएर चारैतिर फिच्यो। अनि एक्कासी एकजनाले नयाँ खबर सुनायो, ल त्यो सिन्दुर पोते काण्डको केटो त भोटाहिटीको घिउ पसलेकी छोरी टिपेर अमेरिका फर्क्यो रे। यसरी श्यामलालको अकस्मात गरिएको बिहे पनि सिन्दुर पोते काण्डको अर्को चखिलो अध्यायबाट भोटाहिटीदेखि मक्खन टोलसम्म र ज्याठा टोलदेखि जैसी देवलसम्म उड्न थाल्यो। अब त्यो अध्याय नयाँ सडकको जुद्ध शमशेरको सालीको वरिपरि घुमेर भूगोल पार्कको उत्तरतिर भन्ज्याङ उक्लिएर इन्दिरा भोजनालयमा पुग्यो। त्यस्तै किर्तिपुर, पाटन र भातगाउँलाई समेत झ्याउँ झ्याउँ तुल्याइदियो। उपत्यकाको बतास देशका अरू सहरमा पनि फैलियो। कामिनीलाई भेट्न बागलुङ र कविता, निलिमा र देवमणिलाई भेट्न विराटनगरसम्म पनि त्यस अध्यायले यात्रा गर्यो। कविताका समस्त साथीहरूले त्यस अध्यायलाई चाखसित सुने र कुचाले बढार्नुपर्ने कसिङ्गरलाई बतासले आफै बढारेर लगेको ठानी हाई सन्चो माने। हुन पनि भएको त्यही थियो। कविताको अस्वीकृतिले रन्केको श्यामलाल चर्चाका माध्यमबाट भोटाहिटीको घिउ साउकी जेठी छोरीलाई अँध्यारो साँगुरो चुइकीको भर्याङमा 3 तला चढेर बिजुलीले तिरिमिरी भएको कोठामा हेर्न र हेर्ने बित्तिकै विवाहका लागि तयार हुन पुगेको थियो। छोरीका लागि ज्वाइँ नपाएर हार खाइसकेका साउ साउनीले गुहेश्वरीको मन्दिरमा टिको टालो गरेर 3-4 दिनभित्रै नानु हिरालाई श्यामलालको पोल्टामा हालिदिए। तुरन्तै पत्नीको राहदानी बनाएर अमेरिकाली वैदेशिक अधिकारीहरूले प्रवेशाज्ञा समेत लिएर र टिकट सिकट ठ्याकठुक मिलाएर श्यामलाल आफ्नी नवविवाहिता पत्नी नानु हिरालाई लिएर अमेरिकातिर उड्यो पनि। भोटाहिटीको श्रेष्ठ जातमा हुर्के बढेकी नानु हिरा घिउ जस्तै थिए। घरकै सयलभित्र बसेर ऊ गोरी देखिन्थे। जिउमा घिउ मात्रै भएर वा रगतको अभावले हो, ऊ निकै चिल्ली र चिल्ली थिए, चिल्ली र चिप्ली थिए। भोटाहिटीबाट सुत्त बाटो एकपल्ट काटेपछि रानी पोखरी पुगिन्छ र रानी पोखरीको पूर्वी किनारमा त्रिचन्द्र कलेज अवस्थित छ। कन्या मन्दिरबाट चौथो प्रयत्नमा प्रवेशिका पास गरेपछि त्रिचन्द्र कलेज 8-8 वर्ष धाउँदा धाउँदा बल्ल ऊ अनेक जुक्तिका भनसुन, चोरी दाउ र षड्यन्त्रबाट बिए पास गरेर पनि पोइ नपाई थन्केकी थिए। घिउ साउकी बिए पढेकी छोरी नानु हिरालाई त्यस्तो चाँडो आफ्नी बनाउन पाउँदा श्यामलाललाई नपाउनेले केरा पायो बोक्रीसित खायो भइदियो। कविताको सेखी झारे भनेर ऊ आत्मविस्मृत भयो। तर श्यामलाल जतिसुकै आत्मविस्मृत भए पनि नानु हिरा कविता हुन भने सक्दिनथे र सकिन पनि। दाजुले नेटो काटेपछि मोहन मुनिको ओछ्यान तातो पार्न शोभालाई सजिलो त हुने भयो, तर श्यामलालको तेस्रो नेत्र पनि बिस्तारै खुलिसकेको थियो। गौचर विमान अड्डामा शोभालाई कुनातिर बोलाएर उसले लङ्गडे दाहालबाट सतर्क र टाढा रहने चेतावनी दियो। छात्रावासमै बसेर पढाइ चालु राख्ने र एमएको पढाइ समाप्त गर्ने निर्देशन दिँदै उसले बहिनीलाई 2-3 वर्षपछि मात्र अमेरिका झिकाउने कुरा गर्यो। समय समयमा खर्च पठाइदिने वचन पनि उसले दियो। तर छात्रावासमा नबसी मोहन मुनिकै घरमा डेरा लिएर बसेमा खर्च बन्द हुने धम्की पनि शोभाले उसबाट पाए। जतिसुकै चेतावनी, जतिसुकै अर्ती र जेसुकै धम्की दाजुबाट पाए पनि शोभाले मोहन मुनि दाहालको भटभटीको पछिल्लो आसन छाडिन, घट्टेकुलाको बसाइ छाडिन र लङ्गडेका गोडा तताउन छाडिन। हुँदाहुँदै एक दिन 4-5 जना साथीहरूलाई बोलाएर बुढानीलकण्ठको थानमा गई मोहन मुनिले शोभाको सिउँदो सिन्दुरले रङ्गाइ नै दियो। त्यस दिनदेखि दाजुलाई अमेरिकामा चिठी लेख्दा शोभाले आफ्नो नाउँको पछिल्लो शब्द प्रधानको साटो दाहाल नै लेख्न थाले। 4-5 महिना रिसले मुरमुरिएर श्यामलालले शोभालाई चिठी पनि लेखेन र केही खर्च पनि पठाएन। तर आखिर बहिनीको मायाले ऊ पग्लियो र नियमित रूपले बहिनीलाई उसले चिठी र खर्च पठाउन थाल्यो। श्यामलालको जीवनमा कविताको कल्पनाले अलौकिक संसार उभ्याइदिएको थियो। त्यस मनोरम संसारमा ऊ असाध्यै सुखी र खुसी भएर रङ्गी बिरङ्गी फूलहरूका बीचमा विचरण गर्थ्यो। त्यसै मगमगाउँदो फूलबारीमा उसले आफ्नो भविष्यको बाटो कोरेको थियो। तर जब कविताको ठाउँ ओगट्न नानु हिरा भन्ने घिउमैया आइपुगे, श्यामलाल परिहरूको लोकबाट मृत्युलोकको वास्तविकतामा झर्न पुग्यो। फूलहरू त कता बिलाए कता, रङहरू त कता हराए कता र वासनाहरू त कता उडेर गए कता। श्यामलालले आफूलाई काँडै काँडामा छटपटाइरहेको स्थितिमा पायो। नानु हिरा नमुना नै निक्ली, हेर्दाको दाल ढिँडाको काल जस्तै। पानीको मुख नदेखी घिउमैया नानु हिराले नुहाउनै जानेकी रहेनछ। तातो र चिसो पानी 24 घण्टा जति पनि आफ्नै स्नान कक्षभित्र आइरहने ठाउँ पनि उसले पटक्कै ननुहाएर घिउ नै गनाइरहेको देख्दा श्यामलाल वाल्ल पर्यो। कति भन्दा पनि, कति खिसी गर्दा पनि र कति हकार्दा पनि नानु हिरा घिउ नै गनाइरहे। जबरजस्ती तानेर श्यामलालले फोरा मुनि नानु हिरालाई दुई तीन दिन गर्दै बसाल्न थाल्यो। तापनि जब उसले आफ्नी पत्नीको बाक्लो कपालभरि स्याउ स्याउती जुम्राहरू सलबलाएको थाहा पायो, उसको आश्चर्यको सीमा रहेन। नानु हिरा त बाहिरबाट मात्र तल्कने हिरा रहेछ, भित्र त ऊ किरै किरा पो रहेछ। मान्छेले जङ्गलको डरलाग्दो भालुलाई समेत सिकाएर र सधाएर नचाउन सक्छन् भने ढङ्गमरू नानु हिरालाई तालिम दिएँ भने अवश्य पनि शिष्ट, सभ्य र सुयोग्य बनाउन सक्छु भन्ने उत्साह श्यामलालमा उत्पन्न हो। सदर भनाउँदो काठमाडौँ जङ्गलै रहेछ र त्यस सदरको मुटु भोटाहिटीमा नानु हिरा जस्ता बाँदरनीहरू नै बस्दा रहेछन्। तापनि न्युयोर्कको खुल्ला आकाशमा उचित र स्नेहपूर्ण प्रशिक्षण दिएँ भने यस्ती दुई खुट्टे पशुलाई पनि म मान्छे बनाउन अवश्य सक्नेछु भनेर श्यामलाल कसियो।